हेलो नमस्कार।
नमस्कार सबैलाई।
आज हामी घुम्दै फेर्दै यो के ठाउँ रे?
ऐश्वर्य मार्ग।
टिकटक पुल,
ऐश्वर्य मार्ग हो यो,
ऐश्वर्यमा टिकटक पुल।
ऐश्वर्य मार्गको टिकटक पुल। यो चाहिँ शिवनगरदेखि कैलाली बहुमुखी क्याम्पससम्म आउने छोटो बाटो होइन, छोटो बाटो हो।
हजुर।
यहाँ मोटरसाइकलहरू पनि ल्याउन मिल्छ, साइकलहरू मान्छे हिँड्न सकिन्छ। यो पुलमा छु। यो पुल जुन हाम्रो कैलाली बहुमुखी क्याम्पस छ त्यसको पश्चिमतिर करिब 200 मिटर जति आयो भने त्यहाँबाट माथि उत्तरतिर होइन, उत्तरतिर आउनुपर्छ।
हजुर,
ऐश्वर्य मार्ग छ। त्यो ऐश्वर्य मार्ग सँगै यो शिवनगर भनौँ न, वडा नम्बर 8 को जुन यहाँ एउटा शिव मन्दिर पनि छ, त्यो र शिवनगरको ठाउँ जोड्ने पुल हो।
पश्चिम पश्चिम शिवनगर।
यो पुलमा हामी आइसकेका छौँ। आज हाम्रो 14औं दिन हो।
हजुर।
हामी आज चाहिँ शिवनगरतिर घुम्दैछौँ। हामी पुलमा हिँड्दैछौँ मजाले। यहाँ दिदीबहिनीहरू पनि आइराख्नु भएको छ, उहाँहरू पनि हिँड्दै हुनुहुन्छ। तलपट्टि पानी छ, मजाको पुल छ। तपाईँहरू पनि आउनलाई पुल छोटो छ है। शिवनगरबाट केएमसी जानका लागि एकदमै छोटो मार्ग हो यो। मोटरसाइकल पनि सजिलै लग्न मिल्छ। शिवनगर एरियामा भित्रभित्र गल्लीमा पनि यस्तो मजाको पिच बाटोहरू रहेछ होइन, दोहोरो नाली पनि छ।
हजुर।
अब धेरै पहिले बनिसकेका हुनाले अलिकति त्यति चौडा चाहिँ देखिँदैन। जे होस्, सवारी आगमनका लागि मजाले आवागमन गर्न मिल्ने खालको बाटो छ। स्थानीयहरूले आफ्नो घर नजिक वृक्षारोपण फुलहरू लगाएर पनि एकदम सुन्दर पनि बनाउनु भएको छ, राम्रो पनि बनाउनु भएको छ, एकदमै चिटिक्क पनि पार्नु भएको छ। यो चाहिँ अलिकति ठुलो सडक पनि रहेछ यतातिर। अनि घरहरू पनि राम्रा छन्, सुन्दर छन्, यस्तो किसिमका घरहरू छन् मजाका। यहाँ खाली जमिन पनि रहेछ हो,
हजुर छ।
खाली जमिन पनि छ, तर खाली जमिन चाहिँ यो अलिकति गहिरो घर बनाएर जुन घर बनाउने मान्छेहरू हुन्छन् उहाँहरूले बाहिरबाट भरान ल्याएर थपेर अलिकति उच्चो बनाएको हुन्छ।
धान लगाएको छ।
यो चाहिँ भरान नगरिसके अर्थात् साबिकमा जस्तो थियो त्यस्तै भए हुनाले अहिले साउनको महिना यहाँ पानीको पुरै तलाउ नै बनाएको छ। माछाहरू पनि होला, भ्यागुताहरू पनि होला, उस्तै पुरै पानी सर्प पनि हुनसक्छ। माछा र भ्यागुता खानका लागि यहाँ बसेको हुनसक्छ है त। यदि तपाईँहरूको बच्चा अथवा तपाईँहरू माछा मार्न वा के गर्न जानुहुन्छ भने सर्पको चाहिँ ख्याल गर्नुहोला, अरू चाहिँ ठिक छ होइन।
हजुर ठिक छ।
कसो
सर्पको लागि।
सर्पको चाहिँ डर हुन्छ होइन।
हजुर।
तराईमा चाहिँ बर्सातमा सर्पको डर हुन्छ। तपाईँहरू सर्पबाट जोगिनु होला। सर्प देखिने बित्तिकै अब हामी सबैले सर्प नचिने पनि हुनसक्छ, को विषालु हो को विषालु होइन भनेर। सबै सर्पहरू विषालु त हुँदैनन् होइन, पानी सर्प हुन्छ।
हजुर हुँदैन।
पानी सर्पले खासै विष लाग्दैन होइन, टोके पनि खासै मान्छेको मृत्यु हुँदैन।
नै लाग्दैन।
तर त्यो सँगसँगै यता पनि घर बन्न बाँकी जमिनमा यहाँ धान रोपेको छ। यो पनि पानीले टन्न भरिएको अवस्था छ। हामी अहिले सर्पको कुरा गर्दै थियौँ होइन। सर्पको कुरा गर्ने बित्तिकै मैले जुन हाम्रा दर्शकहरू हुन्छन् उहाँहरूलाई एउटा जानकारी गराउने मन लाग्यो सुरेश सर।
हजुर। हजुर।
के जानकारी गराउँ भने अहिले पछिल्लो समयमा धनगढी उपमहानगरपालिकामा उपमहानगरीय प्रहरी बल छ, त्यो अन्तर्गत सर्प उद्धार एउटा युनिट छ होइन।
हजुर। हजुर। हजुर।
त्यो सर्प उद्धार युनिट भएको कारणले गर्दाखेरि तपाईँहरू धनगढी उपमहानगरपालिकाभित्र जहाँसुकै यदि घरमा, गोठमा वा मानव बस्ती नजिक सर्पको खतरा देख्नुभयो, सर्पलाई देख्नुभयो भने तत्कालै जानकारी गराउन सक्नुहुन्छ। जानकारी गराउन कहाँ गराउने भनेर तपाईँहरूसँग अहिले त हात हातमा मोबाइल छ अर्को छ, यो कहाँ जानकारी गराउने भनेर नम्बर चाहिँ यहाँ माथि मैले राखिदिन्छु। यो नम्बर हो, यो नम्बर तपाईँहरू हेर्नुहोला होइन। यहाँ दुइटै, एउटामा चाहिँ तपाईँहरूले फोन गर्यो भने पैसा लाग्छ माथिकोमा जुन कम अङ्कको छ त्यहाँ चाहिँ, र बढी अङ्कको छ नि ठुलो, त्यसमा चाहिँ पैसा लाग्दैन, निःशुल्क तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। फोन गरेर हाम्रो यहाँ यस्तोमा सर्प देखियो, तपाईँहरू आएर यसलाई उद्धार गरिदिनु पर्यो भन्नुभयो भने नगर प्रहरीको सर्प उद्धार टिम तपाईँहरू कहाँ आएर सर्पको उद्धार गर्छ।
त्यसले गर्दाखेरि एउटा सर्प पनि बच्न पायो। सर्प बच्नु भनेको वातावरण हिसाबले राम्रो हो, अनि तपाईँ ज्यान पनि जोखिमबाट मुक्त भयो। यो दुइटै कुराहरू हुने भएको हुनाले तत्काल सर्प उद्धार गर्नुभयो भने यी दुईटा नम्बरहरूमा तपाईँहरू सम्पर्क गरेर खबर गर्न सक्नुहुन्छ है त। घुम्दै फेर्दै यो शिवनगर होइन, शिवनगरमा आइरहेको थियो।
हजुर।
यहाँ बाटो कता हो भन्ने कुरो अलिकति क्लियर पत्ता लागेन, फनफनी घुमेला जस्तो भयो। त्यो कारणले हामी अहिले फर्किँदैछौँ। अब एउटा तपाईँहरूलाई जानकारी गराइहालौँ, यो मान्छेको मुखतिर बाटो हुन्छ भन्छ, अर्थात् मान्छेले अगाडि हेर्दै हिँड्दै गर्ने हो भने कतै न कतै पुगिहालिन्छ भन्ने उद्देश्य होला। हामी पनि त्यही रणनीतिमा छौँ होइन।
हजुर।
हामी यहाँबाट त्यो शहीद गेट टु क्याम्पस रोडको सडकमा निस्कन खोजेको हो। अब कता कताबाट निस्किन्छ हेर्दै जाउँ के हुन्छ होइन।
हजुर।
अब चोक चोकमा बत्तीहरू छँदैछ, उज्यालो छँदैछ, अवश्य पुगिन्छ होला। यो किसिमले उज्यालो पनि छ नि, उज्यालो भयो भने त हाम्रो के अरे यो अनुहार पनि टल्केर कस्तो राम्रो देखिँदो रहेछ हौ। सुरेश सर, खतरा राम्रो पो देखिँदो रहेछ हौ।
हजुर। अँ।
आफ्नै अनुहार हेरेर आफै मक्ख यार।
हजुर हजुर।
एउटा कुरा हिँड्दै गर्दाखेरि हामीले के पायौँ भने अलिकति खुला ठाउँ भयो, जङ्गल छ, खोला नदीको किनार छ भने त्यहाँ चाहिँ अलिकति तापक्रम जो राम्रो भनौँ न होइन, हामीले अहिले गर्मीमा खप्न सक्ने भनेपछि त्यति तातो छैन भन्ने बुझौँ।
राम्रो। हजुर। हजुर, छैन।
तर यो एरियामा अलिकति घरहरू प्रशस्त बाक्लो रहेछ, बाक्लो घरहरू भएको ठाउँ चाहिँ अवश्य पनि रुखहरू कम हुने नै भइहाल्यो होइन, खोला हुने भएन।
हजुर। अँ।
त्यो कारणले पनि होला यो तातो हावा पनि हर्लक्कै बढी आउने अनि तापक्रम पनि बढाए जस्तो हुने। हुन त हामी हिँडेर धेरै ओहोर आइसकेका हुनाले यो कारणले पनि हामीलाई गर्मी लागिरह होला होइन।
हजुर। हजुर।
यो आज हाम्रो 14औं दिनसम्मको हिँडाइमा चाहिँ हामीले त्यो किसिमको एउटा अनुभव भनौँ न, त्यो किसिमको अनुभव चाहिँ गऱ्यौँ है।
हजुर।
त्यो किसिमको यो अलिकति बाक्लो बस्ती भएको ठाउँमा तापक्रम अर्थात् हिटवेभ भनौँ, हिटवेभ चाहिँ इन्क्रिज भएको हुँदो रहेछ। त्यसैले होला अहिले सहरी तापमान बढ्या छ, रुख बिरुवाहरू लाउनु पर्यो, ग्राउन्ड वाटर रिचार्ज चाहिँ क्यापासिटी बढाउनु पर्यो, रिचार्ज पिटहरू बढाउनु पर्यो भन्ने कुराहरू गरिन्छ। त्यही कारणले हुनसक्छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई यो क्षेत्रको ज्ञान छ भने हाम्रा दर्शकहरूका लागि तपाईँहरूले पनि कमेन्टमा लेखेर जानकारी गराउन सक्नुहुन्छ, गराउँदै गर्नुहोला। हामी चाहिँ हिँड्दैछौँ, डुल्दैछौँ, बोल्दैछौँ, तपाईँहरू सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यसैमा हामीलाई खुसी लागिरहेको छ। यदि तपाईँहरू कोही नयाँ साथी जोडिँदै हुनुहुन्छ, नयाँ साथी यो भिडियो हेर्दै हुनुहुन्छ, हामीसँग जोडिनु भएको छैन भने फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि यहाँभन्दा अगाडि हामीलाई फलो र सब्सक्राइब गर्नुभएको छैन भने त्यति गऱ्यो भने हामी हाम्रा दर्शकहरू, हाम्रा श्रोताहरूले हामीलाई माया गरेको सम्झिन्छु र तपाईँहरूलाई thank you पनि भनिहाल्छु। मेरो घाँटीमा केले टोक्यो। भित्री गल्लीहरूबाट हामी यहाँ कहाँ रे यो शहीद गेट टु क्याम्पस रोडको मेन सडकमा अर्थात् मुख्य सडकमा आइपुगेका छौँ। मुख्य सडकमा त अर्कै रौनक छ, झिलिमिली पनि गल्लीभन्दा बढी नै छ। यद्यपि गल्लीतिर पनि उज्यालो चाहिँ प्रशस्त छ, अहिले उज्यालोको त्यस्तो गुन्जाइस चाहिँ छैन, त्यहाँ पनि हिँड्नका लागि मजाको उज्यालो छ। अझ यो सडकमा चाहिँ झिलिमिली उज्यालो छ, हामी हिँड्दैछौँ। यो चाहिँ यसरी यो ट्याक्टाइल, तपाईँले पहेँलो लाइन जुन देख्नु भएको छ यो ट्याक्टाइल हो, दृष्टिविहीनहरू हिँड्नका लागि बनाएको। दृष्टिविहीनले सेतो छडीको प्रयोग गर्दै यो ट्याक्टाइलमा मजाले बिना सहारा आफै हिँड्न सक्नुहुन्छ।
त्यो किसिमले यो अहिले जुन ठुलो सडक बनेको छ त्यो सडकमा त्यो किसिमको व्यवस्थापन भएको छ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो डस्टबिनहरू, यो खास गरी बटुवाहरूले हिँड्दै गर्दाखेरि के चक्लेट खायो, बिस्कुट खायो, चाउचाउ खायो वा ड्राई फ्रुटहरू केही खायो वा के अरू कुराहरू खायो, उनीहरूसँग कागज भयो, प्लास्टिक भयो होइन, ऱ्यापिङ प्लास्टिकहरू हुनसक्छ, अर्थात् घरबाट ल्याएको भए पनि केही फाल्ने चिजहरू कागज सागज होला, कुहिने चिजहरू होला, केरा खायो बोक्रा भयो होइन, त्यस्तो कुहिने र नकुहिने चिजहरूलाई फाल्नका लागि प्राय सबै बिजुलीको पोलमा एउटा कुहिने फोहोर फाल्ने र अर्को नकुहिने फोहोर फाल्ने गरी यो किसिमले डस्टबिनहरू राखेको छ। यदि तपाईँहरू सडकको छेउबाट हिँड्दै हुनुहुन्छ भने तपाईँहरू पनि त्यो फोहोर फाल्ने डिब्बाको अर्थात् डस्टबिनको सही सदुपयोग गर्नुहोला। त्यसले गर्दाखेरि तपाईँ हाम्रो सहर पनि सुन्दर सफा हराभरा हुनका लागि थप मद्दत पुग्दछ। हामी हिँड्दा हिँड्दै खुला मञ्चमा पुगिसकेका छौँ। खुला मञ्चको यो के अरे यो जेब्रा क्रस होइन, जेब्रा क्रसबाट पारी क्रस गर्दैछौँ।
हजुर,
पारी क्रस गरेर हामी चाहिँ यहाँ बस्नका लागि यो बेन्चहरू बनाएको छ। यो बेन्चमा एकछिन आराम गर्नेछौँ, एकछिन बस्नेछौँ। यहाँ चाहिँ यस्तो बेन्च छ, यो बेन्चमा हामी मजाले बसेर आराम गर्छौँ होइन। कस्तो लाग्यो बेन्चमा आराम गर्न पाउँदा?
राम्रो लाग्यो, आनन्द।
आनन्द भयो? हिँड्दा ठिक कि बस्दा ठिक?
खास गरी दुइटै मानौँ।
दुईटा। थकाइ लागेको बेला बस्दा ठिक होइन, अनि स्वास्थ्यको लागि, शरीर स्वस्थताको लागि हिँड्दा ठिक।
हजुर, हिँड्दा।
हिँड्नु पनि पर्यो। हिँड्नु भनेको शरीरलाई जिउताउनु हो, अर्थात् जगाउनु हो, अर्थात् रिफ्रेस गर्नु हो, अर्थात् रिचार्ज गर्नु होइन।
हजुर
बस्नु भनेको त्यो रिचार्ज भएकोलाई एक किसिमले अरू ऊर्जामा सोच्नु पर्यो होइन। कहिलेकाहीँ बसेर सोच्नुपर्ने हुन्छ नि त, हिँडेर सोच्ने कुरा भन्दा पनि बसेर आराम गरेर सोच्दाखेरि राम्रो हुन्छ।
हजुर
त्यो किसिमले बस्न पनि राम्रो हो, हिँड्न पनि राम्रो हो भन्ने किसिमको मिक्स उत्तर आयो, अर्थात् दुवै ठिक। यदि यसलाई बहुवैकल्पिक प्रश्नहरू मान्ने हो भने शरीरका लागि हिँड्दा ठिक कि बस्दा ठिक? क हिँड्दा, ख बस्दा, ग दुवै, घ कुनै पनि होइन भन्यो भने ग दुवै ठिक भन्ने उत्तर चाहिँ एकदमै बेस्ट होला जस्तो लाग्यो र हामी पनि त्यसैमा पुग्यौँ होइन। जस्तो तपाईँहरूलाई के छ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ त्यही लाग्यो, हामीले त्यही बोल्यौँ। कसो?
हजुर।
ल, सुरेशजीको भनाइअनुसार है, मैले उहाँको भनाइलाई चाहिँ उहाँले जुन मौन समर्थन गर्नुभएको थियो त्यसलाई चाहिँ अलिकति इल्याबोरेट गरेर कुराकानी मिलाइदिएको मात्रै हो। अरू मैले यसमा केही पनि मिसावट गरेको छैन, एकदमै अर्ग्यानिक छ। खुला मञ्चको यो कायदा साथ यो बेन्चमा हामीले करिब 10 मिनट आराम गऱ्यौँ होइन।
हजुर।
10 मिनट आराम गरिसकेपछि अब हाम्रो यात्रा फेरि 1 घन्टा हाम्रो फेरि यात्रा लम्बिन्छ होइन। अब यहाँबाट सुरु हुन्छ।
हजुर,
तपाईँहरूले यहाँ परपट्टि देख्न सक्नुहुन्छ यो के को रुख रे? गुलमोहर होइन, गुलमोहरको रुख छ।
गुलमोहर।
त्यहाँ नजिकै पनि बेन्च छ, बेन्चमा केही व्यक्तिहरू बसिरहनु भएको छ, एकदम आराम गरिरहनु भएको छ। यतापट्टि हामी बसिरहेछौँ, यहाँ नजिकै फोहोर फाल्नका लागि डस्टबिनको व्यवस्था छ। हामी यहाँ बस्यौँ, केही कुराहरू खायौँ, बिस्कुट चाउचाउ अर्थात् केही खानेकुराहरू खायौँ भने त्यहाँ चाहिँ हामी फाल्न सक्छौँ। त्यहाँ फाल्दाखेरि जताततै फोहोर हुँदैन होइन।
हजुर हजुर।
जताततै फोहोर नभयो भने हाम्रो सहर सफा हुन्छ। त्यो किसिमले हामी यहाँ आराम गऱ्यौँ। अब हाम्रो टोली चाहिँ हिँड्यो घरतिर। हामी घरतिर जाँदैछौँ। यहाँ थुप्रो व्यक्तिहरू हुनुहुन्छ, सबैले आफ्नै किसिमले वाक गरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ। साँझको समयमा मजाले डुलिरहनु भएको छ। यो बत्तीको, यहाँका बेन्चको, यहाँका जुन यो खुला स्पेस छ त्यसको आनन्द लिइरहनु भएको छ। तपाईँहरूले भित्तातिर देख्न सक्नुहुन्छ, यहाँ भित्तातिर एकदम राम्रा व्यक्तिहरू जसले सुदूरपश्चिमको श्रीवृद्धि गर्नका लागि आफ्नो क्षेत्रबाट काम गरिरहनु भएको छ, उहाँहरूको तस्बिर पनि यहाँ कोरिएको छ। यो तस्बिर हेरेर पनि आनन्द लिन सकिन्छ। यो किसिमले हामी काम गर्न सक्छौँ। यो किसिमले हामी सन्ध्याकालीन सैर अथवा सन्ध्या सैर गर्दै आनन्द लिन सक्छौँ। हामी धेरै जोडले त हिँडेका छैनौँ, बिस्तारै हिँडिरहेछौँ, भ्लगिङ गर्दै हिँडिरहेछौँ। तर हामी तपाईँलाई जुन देखाइरहेछौँ त्यो देखाउने क्रममा चाहिँ हामी यसरी बिस्तारै हिँड्छौँ होइन।
हजुर।
अघि पछि चाहिँ हामी यो जुन तपाईँलाई भिडियो देखाउने भाँडो छ, त्यो भिडियो देखाउने भाँडो चाहिँ प्याटपुट गरेर यसलाई फोल्डिङ गरेर झोलामा राखेर, यहाँ यस्तो झोला छ, झोलामा राखेर फेरि टाप पनि कसिदिन्छौँ, हामी पसिना पनि निकाल्छौँ।
अलि हजुर।
त्यसरी टाप कस्ने काम पनि गरिरहेको हुन्छौँ। यसरी खालि तपाईँहरूलाई लाग्छ होला खालि भिडियो बनाएर मात्रै हिँडिरहेछन् यी दुईजना भन्ने लाग्छ होला। त्यसो चाहिँ हामी गर्दैनौँ है, हामी भ्लगिङ पनि गर्छौँ अनि भ्लगिङको अगाडि पछाडि चाहिँ यो झोलामा सामानहरू राखेर टाप पनि कस्छौँ।
हजुर।
अहिले अब हाम्रो टाप कस्ने बेला भयो, आजलाई हामी टाप कस्दैछौँ।
झोला छुट्यो सर, झोला झोला छुट्यो।
ए ल्याउनु ल्याउनु, भाग्नु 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 भाग्नु, ल आउनु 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 आउनु।